प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मङ्गलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मङ्गलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रममा तपाईको विचार विनयसँगको आजको श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। र दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्न लागिरहेको छु। आजको मेरो अतिथि हुनुहुन्छ एकजना कानुन विज्ञ, नेपालबाट, काठमाडौँबाट मसँग जोडिनु भएको छ। नेपालमा लामो समयदेखि कानुनी क्षेत्रमा बहस गर्दै आउनुभएका वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कानुनका ज्ञाता हुनुहुन्छ, प्राध्यापक डाक्टर गान्धी पण्डित आज मसँग मेरो अतिथिको रूपमा काठमाडौँबाट जोडिनु भएको छ। गान्धी सर, यहाँलाई काठमाडौँ यो आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार।
धन्यवाद विनयजी, मलाई अमेरिकाको समाजमा कनेक्टेड गराउने जुन अहिले दाइ बोलाउनु भएको छ त्यसलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, आराम हुनुहुन्छ नि?
आरामै छु। चिसो बढेको छ काठमाडौँमा, त्यही हो।
हजुर, काठमाडौँमा चिसो बढेको छ, तर राजनैतिक तातो बहस, गर्मी महसुस पनि भइरहेको छ, हामी महसुस गर्छौँ। आज यो चिसो मौसममा राजनीतिक को तातोपन कतिको बढ्दो छ नेपालमा, काठमाडौँमा?
असाध्यै नै बढ्दो छ। निकै ठुलो चहल पहल, निकै दौडधुप, निकै ठुलो सामाजिक सञ्जालमा क्रिया प्रतिक्रियाहरू हुँदैछन् र वास्तवमा अहिले यसलाई हामी हेर्नै पर्ने हुन्छ र महसुस गर्नुपर्ने अवस्था पनि के छ भने जेनजी आन्दोलन भाद्र 23 र 24 गतेपछि भएको राजनैतिक, ऐतिहासिक यो जनताको परिवर्तनले एउटा नयाँ माहौल, नयाँ परिस्थिति सिर्जना गरेको छ।
हजुर,
त्यो माहौलले युवा या जेनजी वर्ग मात्रै राजनीति या सामाजिक रूपान्तरणमा संलग्न भएका छैन कि त्यसको प्रत्यक्ष प्रभाव नेपाली कङ्ग्रेस, एमाले र माओवादी लगायत पुराना स्थापित पार्टीहरूको भित्र पनि एकदमै सघन रूपबाट चाहिँ प्रभाव परेको छ। जसको अहिले ज्वलन्त उदाहरण नेपाली कङ्ग्रेसभित्र रेगुलर महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने कुरामा एकदमै ठुलो खिचातानी छ। यस्तो खिचातानी छ कि अब यो नेपाली कङ्ग्रेस जनताकै या प्रतिनिधि सभा या जनप्रतिनिधिको बाटोबाट सञ्चालन हुने हो कि एउटा केही कोटरीका केन्द्रीय नेताबाट सञ्चालित हुने हो भन्ने एउटा प्रश्न छ भने अर्को चाहिँ युवा पुस्ता जो परिवर्तनको वाहक भएर अगाडि आएका छन् उनीहरूलाई चाहिँ निषेध गर्ने पुरानो पार्टीको रणनीति र पुरानो पार्टी अबले अगाडि सर्दैन, यिनीहरूले पुरानो एजेन्डा लियो भने त नेपाली कङ्ग्रेस अहिलेको निर्वाचनमा सशक्त रूपबाट प्रस्तुत हुनै सक्दैन। त्यसैले परिवर्तन चाहिँ पुस्ताको परिवर्तनको रूपमा नेतृत्व परिवर्तन, चाहिँ कार्यक्रम एउटा चाहिँ नीति निर्देशन नै परिवर्तन गर्नुपर्छ भन्ने जुन लडाइँ छ त्यसले एकदमै तातिएको अवस्था छ।
यहाँले भर्खरै भन्नुभयो यो चुनावको प्रसङ्ग पनि आयो, पार्टीका प्रसङ्ग पनि आयो, हामी पार्टीको प्रसङ्ग एकैछिनमा छिरौँला। तर फागुन 21 गतेको जुन निर्वाचनका लागि भनेर यो पछिल्लो समय यो सरकार बन्यो र यो पछिल्लो एक दुई हप्तामा अलिकति चुनावी सरगर्मी, पार्टीभित्रको सरगर्मी यहाँले भने पनि भएको छ। तर आजको सम्मको अवस्था हेर्दाखेरि तपाईँ एकदमै हरेक पार्टीलाई नजिकबाट पनि निहालिरहनु भएको छ यहाँले, के फागुन 21 मा चुनाव हुन्छ?
हुन्छ निश्चित। अब आजको दिनमा हेर्दाखेरि फागुन 21 गतिको चुनाव हुने सुनिश्चित किन भयो? तिनवटा कारणले भयो।
हजुर
सर्वप्रथम हिजोसम्म सरकार र पुराना पार्टीबिचमा जुन रूपको सघन रूपबाट गहन रूपबाट संवाद र सहकार्य हुनुपर्ने या कुराकानी हुनुपर्ने थियो त्यो चाहिँ बढेको थिएन, अलिक बढ्यो। अब सरकारलाई पनि तिनवटा पोलिटिकल पार्टी लगायत नयाँलाई के विश्वास हुन थाल्यो भने अब निर्वाचन निश्चित हुन्छ र त्यो निर्वाचन स्वतन्त्र, शान्तिपूर्ण र सहज रूपबाट हुन्छ भन्ने कुरा विश्वस्त भएको हुनाले गरे।
हजुर,
त्यसैले त्यो यो कुरा चाहिँ जनमानसमा एउटा विश्वास सिर्जना हुनको लागि अब निर्वाचन हुनेछ र सबै पोलिटिकल पार्टीले भाग लिनेछ।
हजुर।
दोस्रो, त्यसलाई आत्मसात गर्दै सबै पोलिटिकल पार्टीले बन्द सूची समानुपातिक निर्वाचनको लागि उम्मेदवार पनि राखिसके। र तेस्रो, अझ त्यसभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो जेनजी आन्दोलन जुन बिखरिएर रहेको, छरिएर रहेको थियो, अहिले रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहको एकताले राष्ट्रिय स्वतन्त्र पार्टी एक भयो र अरू पार्टीले पनि यसमा समाहित हुँदैछ। त्यसले गर्दाखेरि युवा पुस्ताहरू पनि यो चुनावमा अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टी या त्यो मुभमेन्टको मार्गबाट संलग्न चाहिँ सहभागी हुने अवस्था देखिएपछि यी जेनजीका आन्दोलनका पुस्ता जसले यत्रो ठुलो ऐतिहासिक परिवर्तन गर्न त सक्छन् भने यिनीहरूले चुनावमा भाग लियो भने शान्तिलाई कायम गरेर निष्पक्ष रूपबाट चुनाव गराउन सक्दैन भन्ने कसैले बुझेका छैनन्। यी युवा लाग्यो भने निर्वाचन अगाडि बढ्ने कुरामा सुनिश्चित छ। त्यसैले हामीले दुविधा नगर्दा हुन्छ।
अब जेनजीहरूका केही समूहहरू अझै पनि जेनजीले गरेको आन्दोलन अनुसारको माग पुरा नभएको, नहुने, अहिलेकै परिस्थितिमा सम्भव नभएको र संविधान नै परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने विषयहरू यो सम्भव नहुने हुँदा यो अहिलेको चुनाव कुनै हालतमा गर्न दिँदैनौँ भनेर लागेको पनि देखियो नि।
हो, यसलाई कसरी बुझ्न पर्छ भने हो, हिजोका दिनमा जेनजीहरूले हामीले जुन माग ल्याएका छौँ, सुशासन, भ्रष्टाचारयुक्त समाज, जनताप्रति उत्तरदायी साधारण पद्धति र रोजगारीको सिर्जना, अर्थतन्त्रलाई चलायमान गर्ने जुन चाहना र आकाङ्क्षा बोकेर त्यो आन्दोलन गरेको थियो, त्यो आन्दोलनपछि त्यो आन्दोलनको एउटा चाहिँ कुन ठाउँमा गएर चाहिँ त्यो आन्दोलनले आफ्नो रूप रोकियो भने सहमति।
हजुर।
राति 27 गते जेनजी राष्ट्रपति र चाहिँ प्रधान सेनापति बसेर र राष्ट्रपतिज्यूले पनि स्थापित पार्टीका नेताहरूको सहयोग, सुझाव र सल्लाह बमोजिम यो संविधानलाई नै कायम गरेर जुन जेनजीको चाहना र आकाङ्क्षा अनुसार परिवर्तन गर्ने हो भनेर जुन सहमति गरियो र निर्वाचन घोषणा गरियो, त्यसले एउटा के निश्चित गर्यो भने अब जेनजीले पहिला चाहिँ संविधान संशोधन गरेर निर्वाचन जाने होइन कि पहिला निर्वाचन गर्ने अनि त्यो निर्वाचनको माध्यमबाट चाहिँ संविधान संशोधन गरेर यी युवा जेनजीका जुन चाहना आकाङ्क्षा चाहिँ यो राजनीतिक यो चाहिँ स्ट्रक्चर, राजनीतिक यो चाहिँ चुनावी पद्धति र सबै ठाउँमा चाहिँ सुधार गर्ने कुरामा सहमति भएको हुनाले अहिले बिचमा जेनजीका समूह मिलेर जुन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बालेन शाह र कुलमान नमिल्दासम्म जुन कि बिखरिएर रहेका या विभाजित रहेका चाहिँ जेनजी समूह अहिले एकदमै बाँधेर त्यसमा पनि सुदन गुरुङले धेरै महत्त्वपूर्ण भूमिका खेलेर सबैले समेट्नु भएको छ। सानातिना तबकाहरू नमिलेका होला, तर अहिलेको अवस्थामा चाहिँ यो कुरामा चाहिँ उनीहरू चाहिँ सहमत भए कि हामी निर्वाचन नै अहिले चाहिँ यो राजनीतिको निकासको अन्तिम र सही विकल्प यही हो अहिले। त्यो बाहेक यदि हामी निर्वाचन नगरेर संविधान संशोधनको झमेलामा पऱ्यौँ भने देशमा अशान्ति व्यक्ति अझै बढ्न सक्छ र सार्वभौमसत्ता र राष्ट्रिय अखण्डता पनि असर पर्न सक्छ भन्ने कुरा सबैले महसुस गरेर निर्वाचन गएका छन्। बरु अब चाहिँ के कुरामा चाहिँ मान्छेहरू फोकस गरेको छ, जनमानसले के कुरामा फोकस गरेको छ भने अबको निर्वाचनलाई कुन तरिकाबाट जाने त भन्दाखेरि यदि पुराना सत्तामा भएका मान्छेहरूले यो निर्वाचनलाई, यो संविधानलाई संशोधन गर्ने पक्षमा छैन, जस्तो नेपाली कङ्ग्रेस, एमाले र माओवादीले गर्दा हुन्थ्यो त हिजोको दिनमा भादो 23 र 24 भन्दा अगाडिको पहिलो संसदमा पहिलो चाहिँ दल नम्बर भएको दल भएको नेपाली कङ्ग्रेस र दोस्रो प्रतिपक्षमा बस्न पर्ने माओवादी मिलेर एउटा लगभग लगभग दुई तिहाईको नजिक पुगेको पार्टीले हामी संविधान संशोधन गर्छौँ, सुशासनलाई ल्याउँछौँ, भ्रष्टाचारको अन्त गर्छौँ भनेको आउँदा त यी व्यक्तिहरूले त्यो एजेन्डालाई छोडेर आफ्नो भागभन्डा, पक्षपात, राजनीतिक नियुक्ति, पैसा कमाउने, भ्रष्टाचारलाई चाहिँ एकदम बढावा दिएको हुनाले जनता आजित भएर उनीहरूलाई फालेको हुनाले यी पुराना पार्टीले त भोलि चुनाव गरेर आए पनि यिनीहरूले संविधान संशोधन गर्ने एजेन्डा जाँदैनन्।
हजुर।
त्यसैले अब मतदाताहरूले र जेनजीको चाहना अनुसार यदि यो देशलाई रूपान्तरण गर्ने भने अब कुनै एउटा पार्टी चाहे कसले ल्याउन सक्छ त्यसलाई बहुमत, सकेसम्म बहुमत आउने गरेर निर्वाचन गर्ने त्यो सम्भवतः अहिलेको अवस्थामा परिवर्तनको बाघ भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यी नयाँ पुस्ताको जुन एउटा गठबन्धन बनेको छ, जुन एकीकृत र गोलाकार भएर जुन राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, उसले यदि लिड गर्यो, यदि उसले चाहिँ संसद के अरे संविधान संशोधन गर्ने बहुमत प्राप्त गर्यो भने जुन प्रक्रियाबाट हामीले संसद त्यो संविधान संशोधन गर्ने बहुमत पाउने तरिकाबाट निर्वाचन जित्यो भने यसले सहज हुन्छ। र भोलि इनकेस यी राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगायतका युवा पुस्ताले पनि राम्रो भोट ल्याउन सकेन र एउटा भनौँ 50, 100, 100, 100 नै ल्याउला, यस सबै पार्टीको चाहिँ टुक्रा टुक्रा मत आएर यदि फेरि भोलि पनि गठबन्धन गरेर जानुपर्ने अवस्था हो भने साना र ठुला पार्टीको गठबन्धनबाट कहिले पनि संविधान संशोधनको एजेन्डा सहज रूपबाट पास हुन सक्दैन, फेरि विवाद हुन्छ, यसले फेरि अर्को चाहिँ राजनीतिक भड्खालोमा यो मुलुकलाई पठाउन सक्छ भन्ने अहिलेको अवस्था, यो अवस्था भएको हुनाले मलाई लाग्छ बडो च्यालेन्जिङ छ र भोलि के हुन्छ थाहा छैन। तर अहिलेको अवस्था हेऱ्यो भने हाम्रो निर्वाचन पद्धति जुन चाहिँ समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीको स्वरूपलाई हेऱ्यो भने हिजो र अस्तिको निर्वाचन दुई निर्वाचनलाई हेर्दा पनि कुनै एक दलले अत्यधिक बहुमत ल्याउन सक्ने अवस्था छैन।
हजुर
भला 74 सालमा एमाले र माओवादी मिलेर एउटा सरकार गठन हुँदा ल्याएको थियो बहुमत, त्यो त्यतिको बहुमत नआउनै नसकिने होइन।
हजुर।
त्यसको लागि सङ्गठित भएर सशक्त रूपबाट कुनै युवा पुस्ता चाहिँ अगाडि बढ्नु पर्यो, यो आवश्यकता हो।
अब यहाँले भन्नुभएको छ जस्तो अहिलेकै संविधानमा रहेर हिजो तीन राजनीतिक पार्टी लगायत अन्य पार्टीहरूले चुनाव लडे, उनीहरू कसैको पनि बहुमत आएन र सरकार बनाउन गठबन्धन गर्नै पर्ने बाध्यात्मक परिस्थिति पर्यो र दलहरू कहिले कुन दलसँग र कहिले कुन दलसँग मिल्दै जाँदाखेरि जनतामा चरम अविश्वास उत्पन्न भयो र त्यो आजको यो परिस्थिति आइसक्यो भने यसलाई परिवर्तन गर्नका लागि यत्रो चाहिँ नयाँ शक्तिहरू आए, तर नयाँ शक्तिहरू पनि जम्मै अहिले त्यही गठबन्धन गर्दै अनि गठबन्धन नै गरेर चुनावमा जाने परिस्थिति बन्यो यो संविधान अन्तर्गत भने, अनि हिजोको गठबन्धन र अब भने गठबन्धनको भिन्नता चाहिँ के पाउनुहुन्छ यहाँले?
एकदम तपाईँको जुन प्रश्न छ त्यसका केही पक्षहरूलाई हामीले नबुझिकन हामी बोल्यौँ भने प्रश्न तपाईँ आउने प्रश्न यही हुन्। तर के छ भने जे होस् यो जुन घटनाक्रम अहिले यो निर्वाचन त 84मा हुनुपर्थ्यो नि त, 2 वर्ष अगाडि हुन खोजेको छ भने किन यो निर्वाचन 2 वर्ष अगाडि हुँदैछ भन्दाखेरि जेनजी आन्दोलन, जसरी जेनजी आन्दोलनको एउटा चाहिँ उपलब्धि चाहिँ यो हुने निर्वाचन हो।
हजुर हजुर।
तर जेनजी आन्दोलनलाई हामीले कुन रूपबाट हेर्नु पऱ्यो भने जस्तो बङ्गलादेशमा पनि त जे यस्तै किसिमको परिवर्तनको आन्दोलन भएको छ, श्रीलङ्कामा पनि परिवर्तनको आन्दोलन भएको छ।
हजुर
हामी दुईटालाई हेर्दाखेरि बङ्गलादेशमा भएको आन्दोलन र श्रीलङ्कामा भएको आन्दोलन चाहिँ हेर्दाखेरि बढी हिंसात्मक चाहिँ बङ्गलादेशको छ। तर बङ्गलादेशमा यति धेरै परिवर्तनको लागि यति ठुलो त्यो फरारको मारेर आन्दोलन भएर राष्ट्रपतिलाई कारवाही गर्ने, मृत्युदण्ड दिने, केही मान्छे माराकाट गर्दाखेरि त्यो हेर्दा चाहिँ तुरुन्त परिवर्तन लिएर नयाँ तरिकाबाट जान्छु भन्ने देखियो, तर त्यसले राम्रो परिणति ल्याउन सकेन। जबकि नेपाल श्रीलङ्का पनि केही हिंसात्मक भयो त्योभन्दा नै र त्यहाँ पनि परिवर्तन अहिले चाहिँ बिस्तारै स्थापित हुँदै गएको छ। तर नेपालको एउटा राम्रो पक्षलाई हामीले के हेऱ्यौँ भने 23 र 24 पछि त्यत्रो जनविद्रोह भएर यदि चाहेको भए, जेनजीले चाहेको भए, त्यो आन्दोलन वर्गले चाहेको भए त्यो यस्तो माहौल थियो विनयजी कि संविधानै पनि फालिदिनु पऱ्यो भने फाल्न सक्ने अवस्था थियो, फालिन पनि सक्थ्यो।
हजुर।
तर एउटा बुद्धि के कुरा भने अहिले पनि सद्भाव र सद्भावना चाहिँ नेपालीहरूमा के रहेछ भने जति विद्रोह भए पनि यो देशप्रति माया भएको हुनाले उनीहरूको घटनाक्रम देखेर पहिला देश, पहिला राष्ट्र, त्यसपछि राजनीति, त्यसपछि पार्टी भन्नेलाई बुझेर ल हामी चाहिँ यही संविधान अन्तर्गत रहेर जाउँ भनेर जुन हामीले त्यसलाई आत्मसात गरेर अगाडि बढ्यौँ। यो प्रक्रिया भनेको स्लो प्रक्रिया हो, राम्रो तर ढिलो। त्यसैले यी जम्मै प्रतिकूल परिस्थितिलाई हामीले भोग्नुपर्छ। संविधान संशोधन त्यति सजिलै चाहिँ हुँदैन, भोलि गठबन्धन पनि हुनसक्छ र त्यो गऱ्यो भने चाहिँ त्यसले फेरि हिजोको जस्तो घटनाक्रम भएर पार्टीको एउटा पार्टीले अर्को पार्टीमा हामफाल्ने, एउटाले गठन गऱ्यो भने अर्को छोड्ने जुन घटनाक्रम छ त्यसमा एउटा त्यहाँ ब्रेक कहाँ लाग्न सक्छ भने यी युवा पुस्ताहरू नयाँ समूह जो चुनाव जितेर जब संसदमा आउँछन्, उनीहरू जुन सशक्त रूपबाट आवाज उठाउँछन् ती नयाँ पार्टी पुराना पार्टीहरूले त्यो केहीले चाहिँ लछारपाटो पुऱ्याउन सक्दैन, भला उनीहरू संसदमा होलान्। तर अर्को एउटा नयाँ अहिले माहौल के भनेको छ नेपाली काङ्ग्रेसको घटनाक्रममा जुन देखियो नि अहिले यो चाहिँ सम्बन्धमा पुराना पुस्ता यति सशङ्कित छन् कि हामी यही तरिकाबाट गयो भने हामी चुनाव जित्न सक्दैनौँ, हामी जनता सक्दैनौँ।
हजुर।
त्यसैले यो घटनाक्रमले एउटा राम्रो पक्ष के छ भने यो निर्वाचनले चाहिँ फिल्टर चाहिँ गर्छ, ती पुराना नामै कमाएका किन हुन्, यही प्रजातन्त्र ल्याउन योगदान पुर्याएका किन हुन्, यो देशमा राजतन्त्र फाल्न योगदान पुर्याएका किन हुन् र कुनै बडो बडो प्रतिकूल अवस्थामा नेतृत्व गरी बसेर एउटा नाम कमाएका पार्टीका किन नहुन्, ती नेताहरू कहीँ न कहीँ अहिलेको निर्वाचनमा बढादिने अवस्था छ। र नयाँ पुराना पुस्तामा आउने पनि युवा पुस्ता आइसकेपछि यी युवा जहिले पनि परिवर्तनको वाहक हुन् नि, परिवर्तन आकाङ्क्षा गरेका छन्। मलाई लाग्छ अबको राजनीति युवा पुस्ताको हातमा जाँदैछ, घुमाउरो केही समय लाग्ला तर संविधान संशोधन यो चाहिँ हुने निर्वाचन पद्धतिमा भएका कमजोरीलाई सुधार गरेर नेपाल एउटा सुनौलो इतिहास बोकेर अगाडि बढ्ने कुरामा चाहिँ हामी दुई मत हुनु हुँदैन हो। त्यसमा केही हडलहरू छन्, केही समस्याहरू छन्, त्यसलाई सहज रूपबाट सहज तरिकाबाट उनीहरूले चाहिँ फेस गर्दै एउटा नयाँ विकल्प पुग्छ भन्ने कुरा हामी त्यो विश्वासले पनि राजनीतिलाई एउटा नयाँ तरिकाबाट सोच्नुपर्ने अवस्था
अब यो पुराना दलहरूप्रतिको वितृष्णाका कारणले यो परिस्थिति सिर्जना भयो र नयाँ दलहरूलाई सबैले विश्वास गरेर अगाडि बढेको अहिलेको अवस्थामा मर्निङ सोज the days भने जस्तै नयाँ दलहरूले पनि समानुपातिक लिस्ट जसरी पेस गरे, जसरी सार्वजनिक भयो, त्यस पछाडि त्यो लिस्ट हेर्ने बित्तिकै एक किसिमको वितृष्णा, एक किसिमको मान्छेहरूको चाहिँ कमेन्टहरू, नेगेटिभ कमेन्टहरू आउन थालेका छन्। तपाईँले त्यसलाई अध्ययन गर्नुभएको छ?
गर्छु। सही कुरा अहिलेको अवस्थामा हेर्दाखेरि जुन संविधान जुन परिपाटी छ र अहिले जुन नयाँ पुस्ताले यत्रो परिवर्तनमा आवाज राख्दाखेरि पनि गर्ने परिपाटीबाट यो त्यो बन्द सूची गर्दाखेरि जुन त्रुटि देखियो, यसले के देखिन्छ भने या त एउटा कुरा के हुन्छ भने पुरानो पार्टी जस्ता छन् यी नयाँ पार्टी नै त्यही हुन् र त्यही हुन्, केही फरक छैन, त्यसले त्यस्तै गरेको हो भन्ने एउटा व्याख्या पनि गर्न सकियो। अर्को व्याख्या के गर्न सकियो भने पद्धति नै यति खोटपूर्ण रहेछ कि यति राम्रो काम गर्छु भन्ने मान्छे पनि कहीँ न कहीँ पद्धतिको लागि फलो गर्दाखेरि समानुपातमा हतार हतारमा पेस गर्दाखेरि त्यहाँ केही त्रुटि, केही आफ्ना मान्छे केही नजिकका मान्छे प्रभाव पर्ने जति गर्दाखेरि पनि केही न केही त्यहाँ चाहिँ त्यो सूची तयार गर्दाखेरि कमजोरी हुँदो रहेछ भन्ने देखियो। तर एउटा कुरा चाहिँ यसले अर्को के अलिकता युवा र नयाँ पुरानो पार्टी र नयाँ पुस्ताको पार्टीको फरक के छ भने त्यो गल्तीलाई सहज रूपबाट नै स्वीकार गरेर हो हामीले गल्ती गऱ्यौँ, नजानी गरेका हौँ, गल्ती हुनुहुन्थ्यो र त्यसको लागि हामी माफी पाउँछौँ, तर हामी सुधार गर्छौँ भनेर उनीहरू धेरै मान्छे 12-13 हजार मान्छेले फिर्ता पनि गर्न लगाए नि। त्यो राम्रो पक्ष होइन र भला कमजोरी देखिसक्यो, तर कमजोरी हुने एउटा कुरा त्यो कमजोरीलाई स्वीकार गरेर त्यसलाई आत्मसात गरेर अगाडि बढ्ने चाहिँ त्यो अझै राम्रो पक्ष हो, जुन कुरा पुरानो पार्टीले देखाउन सकेन। पुरानो पार्टीमा भएका कसरी फिर्ता गर्न सकेन। त्यही हो नयाँ पुस्ताले गर्ने कुरा र पुरानो फरक के छ भने नयाँ पुस्ता युगान्तकारी छन्, अझ चाहिँ यो परिवर्तनकारी छन्, तर आफ्ना कमजोरीलाई पनि आत्मसात गरेर अगाडि बढ्ने संस्कार राखेको हुन्छ भने पुराना धारामा बसेका पार्टीहरूले आफ्नै मान्छे ल्याउनु पर्ने, आफ्नै हुनुपर्ने भनेर नेपाली र माओ के एमालेमा होला त्यहाँ पनि कमजोरी नभएका भने अहिले चाहिँ आज भर्खर बिहान चाहिँ निर्वाचन आयोगले के भनेको थियो भने सबै चाहिँ पार्टीले पेस गरेको बन्द सूचीमा धेरै किसिमका त्रुटिहरू चाहिँ वर्ग नमिलाएको, अब चाहिँ क्लस्टर नमिलाएको, पिछडिएको वर्गमा नपिछडिएको भित्र राखेका विभिन्न पार्टीहरू छन्, कमजोरी छ भन्ने कुरा बोलिसक्यो। ती कमजोरीमा त्यत्रो कमजोरी हुँदाहुँदै आज राष्ट्रिय स्वतन्त्र पार्टी लगायत केही युवा जमातले चाहिँ त्यसलाई हाम्रो कमजोरी चाहिँ हामी सुधार गर्छौँ भनेर अगाडि नै आउने किन पुरानो पार्टी आएन? यही हो फरक के। अहिले मर्निङ सो the days भन्ने जुन भयो, यी पुराना पार्टी सुध्रिनेवाला छैन, यो घटनाक्रम नै देखियो। पहिला पनि टेस्टेड भइसकेका हुन्।
हजुर।
तर एउटा कुरा के मान्नुपर्छ विनयजी, जे जति भए पनि हामीसित भएको यही हो, नौलो कुरा कुनै आकाशबाट झारेर नयाँ पुस्ता ल्याउन सकेको छैन। तर अहिले भएको नयाँ पुस्ता र भएका पुराना पुस्तामध्येमा हामीले चयन गर्नु पऱ्यो भने चाहिँ बेनिफिट अफ डाउट नयाँ पुस्तालाई दिन्छौँ, एटलिस्ट यसले केही गर्ला नि भनेर अब हामीले यो बेनिफिट अफ डाउट चाहिँ नयाँ पुस्ता दिएर नयाँ पुस्तालाई चयन गर्नुपर्ने। र साथसाथै अब छोटो रूपबाट भनिहालेँ, अब आजको लडाइँ के भयो?
हजुर।
परिवर्तन मात्रै कुरा भएन, आजको लडाइँ के भएछ भने पुरानो पुस्ता भर्सेस नयाँ पुस्ता। पुरानो पुस्ता आफ्नो जगडा राख्न खोज्छन्, त्यसैले पुरानो पुस्तामा गोलबद्ध हुन खोजिरहेका छन्। नेपाली कङ्ग्रेस, एमाले र माओवादी भोलिको त्यो निर्वाचनमा विभिन्न सिट बाँडफाँड गरेर चुनाव लड्छु भन्ने एकातिर गोलाबद्ध र सङ्गठित हुँदैछ भने युवा पुस्ता राष्ट्रिय स्वतन्त्र पार्टी अहिले भर्खर आज पनि जनमुक्ति पार्टीको एउटा समूहसित उनीहरू सहकार्य गर्ने साइन गरेछन्। यी नयाँ पुस्ताको पार्टीले अब नयाँ वर्गलाई समातेर जान्छन्। अब यो राजनीतिले चाहिँ एउटा नयाँ एकदम यो च्यालेन्ज पनि हो, चुनौतीपूर्ण पनि छ र एउटा के किसिमको यसले चाहिँ अब चाहिँ रिजल्ट ल्याउँछ त्यसले नै भोलिको हाम्रो राजनीतिक कोर्स कता जाँदैछ भन्ने कुरा बल्ल निर्भर गर्न सकिन्छ। अहिले पनि हामी चाहिँ बडो कन्फ्युजनको अवस्था चाहिँ हो, परिवर्तन आवश्यक छ, तर त्यो परिवर्तनलाई कसरी आत्मसात गर्दै अगाडि बढाउने एउटा कुरा हो भने पुरानो पार्टी पुरानो सत्ताले जिल्ला जिल्ला गाउँ गाउँ सहर सहरमा जुन जरा गाडेको छ त्यो जरालाई चाहिँ त्यो पुराना बिग्रेका जरालाई चाहिँ काटेर नयाँ जरालाई छिराएर यो देशलाई अगाडि अग्रगमनमा कसरी लाने भन्ने नै आज चुनौती छ। यसमा हामी सबै वर्ग तबका व्यक्तिहरू, पत्रकार, बुद्धिजीवी, समाजमा भएका व्यक्तिहरूले चाहिँ सशिक्षित, सुशिक्षित र सशङ्कित भएर हेर्नुपर्ने अवस्था चाहिँ छ।
अनि एकदमै यहाँले यति भन्दा भन्दै पनि हामी एकदमै अप्टिमिस्टिक छौँ। अहिलेको नेपाली समाज यति सचेत भएको छ कि मिनेटमै परिवर्तन खोजेको छ। हिजोको वितृष्णाबाट, हिजोको परिस्थितिबाट एकदम आजित भएर अब नयाँ पुस्तालाई यति धेरै चाहिँ उनीहरूले चाहिँ विश्वास गरेका छन् कि सबै कुरा तुरुन्तै हुन्छ भन्ने विश्वास गर्दा गर्दै पनि तपाईँको नयाँ शक्तिलाई, नयाँ पुस्तालाई, यो नयाँ चाहिँ दललाई कति पनि तपाईँको गल्ती गर्ने छुट छैन। त्यो परिस्थितिमा हिँडिराख्दाखेरि विचार अनि सिद्धान्तले होला नि त तपाईँको समाजलाई अगाडि बढाउने, पार्टीलाई अगाडि बढाउने नीतिले होला नि त। तर त्यो सबैलाई पछाडि राखेर पपुलरिजम अनि सेलिब्रेटीहरूलाई अगाडि सारेर भएको यो गठबन्धनले तपाईँको स्थायित्व प्राप्त गर्छ भनेर हामीले कसरी विश्वास गर्ने आजको दिनमा?
हिजो पुरानो पार्टी हो एउटा यो चाहिँ बडो च्यालेन्जिङ छ। त्यसैले भन्यौँ नि, हामी एउटा स्लो बिस्तारै बढ्दैछौँ। त्यो बढ्ने क्रममा बिस्तारै बढ्दै जाँदाखेरि एकै रातारात परिवर्तन नगरिकन बिस्तारै जाँदा यसका राम्रा पक्ष पनि छ, नराम्रा पक्ष। नराम्रा पक्ष के हुन्थ्यो भने भोलि आन्दोलन गरेर भोलि रातारातै परिवर्तन भयो भए कति मान्छेले ज्यान जानु पर्थ्यो, कति पोलिटिकल पार्टीहरू निषेध भएर भागेर जानु पर्थ्यो होला। त्यो चाहिँ पुराना पार्टीलाई सुध्रिन सक्ने अवस्था र नयाँ पार्टीले अब आफूलाई रूपान्तरण गरेर अगाडि गर्न सक्ने अवस्थाको सिर्जना भन्नु नै 22, 23 र 24 को जन आन्दोलनको एउटा उपलब्धि हो। यो सन्दर्भमा तपाईँले भन्नुभयो पुरानो पार्टीलाई चाहिँ गल्ती गर्ने छुटै छैन, त्यो त छुट त कसैलाई पनि छैन, तर गल्ती त सबैले गर्छन्, मान्छे भएपछि गल्ती हुन्छन्। प्रश्न गल्तीमा इम्पोर्टेन्ट होइन, गल्ती यदि कसैले गर्छ भने त्यो गल्तीलाई तुरुन्त नै त्यसलाई आत्मसात गरेर परिवर्तनतिर जाने गर्यो भने त्यो गल्तीले गल्ती होइन, एउटा चाहिँ सुधारको उन्मुख यो समूह रहेछ भन्ने बुझिन्छ। तर पुराना पार्टीमा आफ्नो मान्छे ल्याउने गल्ती गरे पनि अब त्यसलाई चाहिँ गल्ती होइन भने डिफेन्ड गर्ने कि म I'm king, मैले जे निर्णय गरेको ठिकै छ, मसित सत्ता छ, मसित पार्टीमा कब्जा छ, मसित बहुमत छ, मैले जे गरेँ ठिक हुन्छ, तिम्रो चाहिँ नागरिक चाहिँ शासित वर्ग हो, हामी शासन गर्नुपर्ने हुँ, हामी कहिले गल्ती गर्दैनौँ भन्ने जुन सोच राखेर त जनता आजित भएर त्यसलाई फाल्नुपर्ने अवस्था आएको हो नि। त्यसैले गल्ती गर्नु हुँदैन। तर यति भन्दै गर्दा पुराना पार्टीलाई 40 वर्षदेखि चाहिँ स्थापित भएका पार्टीसित भर्खर अब 3 महिना अगाडि चाहिँ गठबन्धन भएको पार्टी मिलेका पार्टीका केही कमी कमजोरी हुन्छन्, कमी कमजोरी नभइकन त्यो चाहिँ परिमार्जन हुँदैन। तर होसियारी साथ तपाईँले भन्नुभयो युवा पुस्ता हिजो जस्तो छैन, युवा पुस्ता धेरै पढे लेखेका छन्, युवा पुस्ता अन्तर्राष्ट्रियमा चाहिँ ग्लोबल भिजनमा कनेक्टेड भएका छन्, उनीहरूसित टेक्नोलोजी छ, उनीहरूसित सोसियल मिडिया छ, उनीहरूसित आइडिया छ। हेर्नुहोस् चाहिँ अस्तिको चाहिँ बालेन शाहले र हर्क साम्पाङले चुनाव लड्दाखेरि कसरी पुरानो पद्धतिबाट प्रचार गरेर चाहिँ यो चाहिँ पम्पलेट बाँडेर भाषण गरेर जितेका हुन्। सोसियल मिडिया युज गरेर चाहिँ कसैलाई पनि थाहा थिएन बालेनले 70,000 ल्याउला भनेर ल्यायो। अस्तिको आन्दोलन हेर्नुहोस् कसरी डिस्कोर्सको युज गरेर कसरी आन्दोलन गर्दा रहेछन्, कसरी सङ्गठन गर्दो रहेछ। 15-16 हजार आएको पुस्ताले पनि यत्रो परिवर्तन ल्यायो। टेक्नोलोजी अहिले सोसियल मिडिया यति प्रभावकारी गरेको छ कि अब हिजोको सोचबाट निर्वाचन पद्धति जाँदैन। आजको निर्वाचनमा आजको प्रचार तपाईँले चाहिँ सोसियल मिडियामा एउटा गाउँमा घाँस काटिरहेको दिदीबहिनीहरू पनि यो कुन नेताले के भनेको छ कुन छ भने चाहिँ आफ्नो मोबाइलमा तुरन्तै हेर्न सक्छ, त्यति सचेतना ल्याउन सकिन्छ। त्यसैले हिजोको सोचबाट जुन राजनीतिक पार्टी चलेका छन्, जुन राजनीतिक पार्टीले सत्ता कब्जा गरेका छन्, त्यो चाहिँ अब एक दिन ढल्दै जान्छ। अहिले जम्मै पार्टीले नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो घमण्ड के हेर्नु न, अहिले तपाईँ विशेष महाधिवेशन र रेगुलर महाधिवेशन झगडा हुँदाखेरि पुरानो सत्ता चाहिँ विदेश महाधिवेशन गर्नै मिल्दैन भन्यो, अब विशेष महाधिवेशन गर्ने भन्ने मान्छे आउनु थाले। यो त सिम्पल थियो नि। यदि विशेष महाधिवेशन भनेको चाहिँ बहुमत व्यक्ति चाहिँ अब त्यो महासभाका सदस्यहरू बहुमत छ भने यो कार्य समितिको कुनै अर्थै छैन, किन बहुमत बिनाको कार्य समिति के अर्थ हुन्छ र? यदि बहुमत छ भने त त्यो बहुमत आत्मसात गर्नु पऱ्यो नि, सिम्पल आउन दिने। यदि बहुमत छैन भने यो परिवर्तन व्यक्तिहरू पहाडी पर्छन् या त कारबाहीमा पर्छन् या चुपचाप लाएर बस्नुपर्छ। यदि यिनीहरूको बहुमत छ भने त कार्य समितिमा हिजो बहुमत ल्याएको कारणले हिजो चाहिँ यो चाहिँ कार्य समितिमा बहुमत छ भन्दैमा आज यिनीहरूको पनि कार्य समितिको त गठनलाई त महाअधिवेशन प्रतिनिधि हो नि त, महाअधिवेशन प्रतिनिधिले हामीले चाहिँदैन भन्ने नपाउने। त्यसैले विधानमा लेखेको धारा 17(2) अनुसारको विशेष महाधिवेशन गर्नै पर्छ। प्रश्न के हो भने यसरी रोक्ने होइन कि विदेशमा गएर यी हाम्रा नेताले शेरबहादुरजी पुरानो नेताले गएर भनिदियो भने नगर पार्टी फुट्छ भने बोल्न सक्दैन। डरायो के हो भने त्यहाँ 54-55% पुग्नै छ, पुग्यो भने के अरे यो नेतृत्व परिवर्तन हुन्छ भन्ने डराएको हो। र उनीहरू अहिले यो
गान्धी गान्धी सर, मैले हजुरलाई त्यहाँ यहाँनिर रोकेँ, म काङ्ग्रेसकोमा फेरि पनि आउँछु। मैले अघि पनि भने कि अब यो अहिलेको नयाँ नयाँ दलहरूको बिचमा जुन पार्टी विलय गठबन्धन जसरी चलिरहेको छ, यो चाहिँ तपाईँको विचार र सिद्धान्त भन्दा पनि तपाईँको चाहिँ नीतिको कारणले गठबन्धन भन्दा पनि पपुलारिजम र सेलिब्रिटीहरूलाई भित्राएर चाहिँ गठबन्धन गर्ने प्रक्रिया देखियो, प्रवृत्ति देखियो, यो स्थायित्व हुनसक्छ भनेर सोधेको थिएँ यहाँलाई।
होइन, यो सिद्धान्त त आदर्श त पहिला पनि बोकेका हुन्, नयाँ सिद्धान्त प्रतिपादन गर्न सकिँदैन। एकातिर लेफ्टिस्ट छ, एकातिर राइटिस्ट छ, एकातिर चाहिँ मिड छ। नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी, यिनीहरूले एक एकवटा एजेन्डा एउटा सिद्धान्त बोकेर त सबैले सत्तामा पुगेकै हुन् नि। त्यसै हुनाले तर केही ल्याउन सकेन देशलाई, त्यो दुरो अधोगति पुर्याए। त्यसैले आजको गठबन्धन, आज यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायत युवा पुस्ताले गरेको, म राष्ट्रिय पत्र बाहिर हो तपाईँले भनिहाल्नु, म राष्ट्रिय स्वतन्त्र पार्टीको म कार्यकर्ता पनि होइन, म सदस्य पनि होइन, म चाहिँ गरेको छु। मलाई एउटा निष्पक्ष भएर एउटा त्यहाँ विश्लेषकको रूपबाट भनेको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा मात्रै वर्ग वा एउटा सिद्धान्तको व्यक्ति छैन। कङ्ग्रेसको भोट पनि यसले ल्याएका मान्छे तानेका छन्, एमालेका मान्छेले पनि तानेका छन्। आखिरमा पहिला त देश हो नि त, देशको नागरिक हो नि, पार्टीले नागरिक बनाएको होइन नि, पार्टीले चाहिँ नेपाली जनता बनाएको होइन नि, पार्टीको सदस्य नेपाली जनताले पार्टी बनाएको।
हजुर।
त्यसैले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने व्यक्ति सबै नेपाली नागरिक हुन्, सबै तबका र सबै समूहका व्यक्ति आएका छन्। यिनीहरू प्रजातन्त्र त अब अहिले चाहिँ प्रजातन्त्र या प्रतिनिधि सभा निर्वाचन पद्धतिभन्दा राम्रो पद्धति अहिले केही छँदै छैन एउटा डेमोक्रेटिक मुलुकमा। त्यो पद्धतिलाई हाम्रो संविधानले आत्मसात गरेको हुनाले जाँदैछन्। तर यो संविधानमा भएको त्रुटि समानुपातिक र प्रतिनिधि सभाको निर्वाचनबाट एउटै पार्टीले बहुमत ल्याएर सरकार चलाउन नसक्ने परिस्थिति भएको हुनाले नै यो अहिले च्यालेन्ज भएको हुनाले यी युवा पुस्ताले पनि कसरी गर्ला त यो सिद्धान्त, यिनीहरूको सिद्धान्त एउटै छ। अहिलेको अवस्थामा हिजो जस्तो यो रटान गरेर सिद्धान्त, त्यो आदर्श सिद्धान्त र आस्थाको राजनीतिलाई चाहिँ म्यानिपुलेट गरेर त हो नि यी नेताहरू बिग्रेका। हामीलाई जे गरे पनि नेपाली कङ्ग्रेसमा आस्था र त्यो समर्पित कार्यकर्तालाई हामीलाई भोट दिन्छन्, एमालेलाई उनीहरूले दिन्छन्। हामी कहिले पनि हार्दैनौँ, कहिले एमाले बढी ल्याउला, कहिले कङ्ग्रेसले ल्याउला, एमाले यही हुन्, हामी मिल्छौँ भन्ने जुन किसिमको यो कब्जाको राजनीति थियो, अब त्यो झन् युवाले चाहिँ चेन्ज गर्न लाग्यो। यति पनि बुझ्नुहोस् विनयजी, अब क्रस भोटिङको सिस्टम पनि डेभलप भइसक्यो। कुनै व्यक्ति नेपालीको असाध्यै राम्रो आदर्शका व्यक्ति थिए, तर उसको पार्टीले राम्रो उम्मेदवार दिन सकेन भने होइन मैले दिनु हुँदैन, मैले गल्ती गर्नु हुँदैन, सही उम्मेदवार आयो भने आफ्नै पार्टीको व्यक्ति आए पनि त्यसले झन्डा बोक्ने मात्रै हुन्छ, देश बिगार्ने हुन्छ, म बरु अर्को प्रतिपक्षको राम्रो उम्मेदवार छ भने दिन्छु भन्छ। यसरी यो क्रस भोटिङको सिस्टम डेभलप भएर जनतामा त्यो सचेतना आइसकेको हुनाले अब हिजोको दिनबाट चाहिँ आजको निर्वाचनलाई हेर्नु हुँदैन। युवाहरूलाई सोचिनुपर्छ, यिनीहरूका चाहिँ अहिले एक पत्रबाट पहिले निर्वाचनमा जितेर आउन् र यिनका पनि त्रुटि हुन्छ, त्यहाँ पनि केही छोड्ने आउने होला, केही समय लाग्छ। किन प्रसव व्यथा हो, जहिले बच्चा जन्मिँदाखेरि, राम्रै बच्चा जन्मिँदाखेरि त्यहाँ आमाले कति प्रसव व्यथा सहनुपर्छ, बच्चालाई हुर्काउन कति हुन्छ, खुवाउनुपर्छ। त्यसरी यी नयाँ पार्टीले पनि प्रसव व्यथाबाट भर्खर जन्मिएका छन्, यसले हुर्किनुको लागि केही समय लाग्छ। त्यसमा हामी एकैचोटि भर्खर जन्मेको बच्चा दौडेर चाहिँ रेसीमा पुरानो पार्टीसित जितेर आऊ भन्नु पनि सक्ने होइन। प्रश्न के छ भने कसरी अब नयाँ पुस्तालाई चाहिँ अगाडि बढाएर चुनावमा निर्वाचित गरेर देशलाई रूपान्तरणको गतिमा लाने कुरा हो। र त्यसमा चाहिँ तपाईँको मिडिया, नागरिक समाज, बुद्धिजीवीले यदि चाहिँ खबरदारी होसियारी गर्दै गयो भने यिनीहरू सुध्रिने अवस्था चाहिँ छ।
अब यो जस्तो अहिलेकै निर्वाचनको कुरा गर्दा अथवा नेपालको हरेक राजनीतिक परिवर्तनहरूलाई निहाल्ने हो भने अन्तर्राष्ट्रिय समुदायको पनि प्रत्यक्ष रूपमा हात रहेको छ, अन्तर्राष्ट्रियले खेलेको छ, देशभन्दा बाहिरबाट धेरै चलखेल हुन्छ भन्ने हामीले बुझिरहेका छौँ, सुनिरहेका छौँ। र यो पटक पनि त्यो नहोला भन्न सकिँदैन। र अहिले हिजो आजकै न्युज हेर्ने हो भने नेपालका धेरै पार्टीका, ठुला पार्टीका नेताहरू दिल्लीमा भेटघाट गरिरहेको अहिले समाचारमा आइरहेको छ। यो सन्दर्भलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यही हो कुरा। के छ भने हाम्रो पुरानो राजनीतिमा एउटा द्वितीय तिनवटा तरिका छ। हामी एउटा पुरानो पद्धतिबाट राजनीतिलाई अगाडि ल्याएका हौँ। पहिला हामी सिद्धान्त र आदर्शलाई बढी दिन्थ्यौँ। आदर्श सिद्धान्त भन्ने बित्तिकै त्यो आदर्श सिद्धान्तको व्याख्या गर्ने व्यक्तिलाई हामी नेतालाई एउटा भगवान्कै रूपमा लिएर हिँड्थ्यौँ। र हाम्रा नेताहरूले राजनीतिलाई पञ्चायतकालदेखि या 7 सालदेखि के भयो भने नेपाल चीन र भारतबिच बसेको भौगोलिक रूपबाट चाहिँ भूपरिवेष्टित राष्ट्र हो। हाम्रा सामाजिक, आर्थिक, राजनीतिक गतिविधिलाई अगाडि बढ्न पनि कहिलेकाहीँ हामीले र अर्थतन्त्रमा विकासमा फड्को मार्न र अन्तर्राष्ट्रिय समुदायमा हामी एउटा स्वतन्त्र राष्ट्रको रूपबाट आफूलाई स्थापित गर्नु पनि हामीले कि आइसोलेसनमा होइन, ग्लोबल भिजनमा जान भारतको भूमि प्रयोग गर्नुपर्छ।
या त चिनको भूमि प्रयोग गर्नुपर्छ। कुनै पनि देशको भूमि प्रयोग नगरिकन, जस्तो ट्रान्जिट राइट भारत नेपालबाट त्यस्तो मुलुकसित र चाहिँ हामीले चाहिँ व्यापार गर्नु पऱ्यो, अमेरिका बेलायतसित व्यापार गर्नु पऱ्यो भने भारतको भूमि प्रयोग गर्नुपर्छ। भारतको भूमि प्रयोग गर्ने बित्तिकै कहीँ न कहीँ भारतसित हाम्रो सम्बन्ध हुन जरुरी छ। त्यो बढी आर्थिक र राजनीतिक सम्बन्ध जरुरी हुन्छ।
हजुर।
त्यसमा पनि हाम्रो भारत र नेपालको ऐतिहासिक सम्बन्ध पनि छ। त्यसैले त्यो सम्बन्धलाई हामीले राष्ट्र विकास, राष्ट्रिय एकता र राष्ट्रिय अस्थिरता राख्नेको लागि त्यो सम्बन्धलाई बढाउनु, अगाडि बढाउनुभन्दा पनि हिजोका नेताहरू के आफू पार्टी सत्तामा बस्ने, आफू गर्नलाई भारत या चिनको सहयोग चाहिन्छ भन्ने सोचबाट मानसिकताबाट जुन राजनीति गरेको छ त्यो ढर्रा अगाडि बढेको छ। त्यसैले कहिले पनि जब देशमा आन्तरिक राजनीति आत्मिक सोचमा जब एकता हुँदैन, जब हामी विखण्डित भएर बस्छौँ, छिमेकी मुलुकले त प्रभाव पार्छ नै। त्यसै हुनाले यो कुरा भारतमा जानु केही कुरा होइन, किनभने भोलि नेपाली कङ्ग्रेस आए पनि, भोलि राष्ट्रिय स्वतन्त्र पार्टी आए पनि, जो आए पनि, परिवर्तनको बाघ समूह आए पनि उनीहरूले इक्विडिस्ट्यान्स प्रिन्सिपलमा बसेर भारत र चिनको यो कूटनीतिक सम्बन्धलाई एकदम ब्यालेन्स राख्नुपर्छ। र हाम्रो देशको प्रजातन्त्रको स्थायित्व भनेको अरू त छँदैछन्, एउटा भारत र चिनबिचको इक्विडिस्ट्यान्स विषयमा एउटा सही र राम्रो चाहिँ कूटनीतिक सम्बन्ध, कूटनीतिक आधार बढाउनुपर्छ। र हिजोका दिनमा जसरी यो केपी शर्मा ओली ढल्नुमा, को सरकार ढल्नुमा एउटा ठुलो कमजोरी के थियो भने दुईवटा घटनाक्रमले भारतसितको सम्बन्ध राम्रो गर्न नसकेका, चिनसित पनि राम्रो सम्बन्ध गर्न नसकेको, त्यसमा पनि केपी शर्मा ओली गएर त्यो चिनको त्यो चुनाव गर्दा अब कुन कुन राष्ट्रिय अरू राष्ट्रिय शक्तिसित हात मिलाएर फोटो खिच्दाखेरि त्यसको प्रत्यक्ष अप्रत्यक्ष एकातिर देशमा जनतामा अशान्ति, यो सरकारप्रति कसैको विश्वास छैन, त्यसमा सरकारले कूटनीति बिगारेपछि त विदेशी शक्तिले अलिकता चाहिँ बुस्ट गर्ने बित्तिकै पनि त्यहाँ परिवर्तन हुँदो रहेछ नि।
हजुर।
यसले के सोच्नु पऱ्यो भने हिजो 23 र 24मा विदेशी शक्तिले ल्याएको हो, आन्दोलनमा त हाम्रो गुटभेद गरेका हुन्, हाम्रो यो आन्दोलन होइन भनेर आफ्नो भाग्नुको साटो ए विदेशी तत्त्व आउँदा रहेछन्, हामी एकजुट नहुँदासम्म यो देश त अस्थिर हुँदो रहेछ, हामी राष्ट्रियताको लागि सधैँ एकजुट हौँ भन्ने भावना किन नआउन सकेको?
हजुर।
त्यो घटनालाई विदेशीलाई मात्रै गाली गर्ने होइन कि आफू पनि कमजोरी। हामी जनताको विश्वास जित्न सकेनौँ, जनताको आकाङ्क्षा र चाहना अनुसार अगाडि बढेनौँ। हामी खालि शक्ति र दम्बको हातमा संविधानबाट त्यहाँ 275 सिटमा हाम्रो 140-60 छ, त्यो भइहाल्यो। पार्टीमा हाम्रो कविता छ, हामीले जे पनि गरे हुन्छ, तिम्रो चुप लाग्यो भनेर हामीलाई रैती जस्तो सोच गरेर जब काम गरेर भ्रष्टाचार गर्छ भने त्यसले देशमा त अस्थिर बेथिति हुन्छ भनेको बुझ्नु परेन। त्यसरी विदेशी शक्ति आउँछ, तपाईँ कमजोर हुनुभयो भने चाहे पनि नचाहे पनि आउँछ, तर हामी बलियो भयो भने विदेशी शक्तिले के खेल्न सक्दैन।
हजुर।
र उनीहरूसित हामीले चाहिँ अझ सम्बन्ध राम्रो बनाएर आर्थिक विकासमा उनीहरूको सहयोग लिने हो, उनीहरूलाई चाहिँ गाली गरेर टाढा भगाउने होइन। यही नै अहिलेको विश्व राजनीतिको कुटनीति। त्यसमा पनि अस्ति भेनेजुएलाको घटनाक्रमले त के भन्यो, के देखायो भने विश्व अब शक्ति अन्तर्राष्ट्रिय कानुन पनि यो चाहिँ सानो र ठुलो देश होइन, आफ्नो देशको आर्थिक स्वार्थको लागि के ठिक छ त्यही देखिन्छ।
हजुर।
भोलि यो घटना अमेरिकाले गर्दा, भोलि यो घटना चाइनाले गर्दा, भोलि रसियाले जहाँ पनि गर्छ। रसियाले युक्रेनमा आक्रमण गरेको अहिले गर्छ, इराकमा गर्छ। यो विश्व राजनीति अब शक्तिबाट चाहिँ गयो। यस्तो घटनाक्रम अझै नेपाल चाहिँ विश्व राजनीतिमा कूटनीतिमा अझै हिजोभन्दा अझै संयमित, अझै विचार पुर्याएर सम्बन्ध बढाउनु पर्ने जस्तो छ। त्यो सम्बन्धलाई चाहिँ यदि हामी विदेशी सम्बन्धलाई पनि ध्यान दिएनौँ भने हामी आन्तरिक मिलेर पनि हुँदैन भन्ने कुरा पनि पुष्टि हुनु परिरहेको।
अब तपाईँ जस्तो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, अब धेरै लामोसँग यो कानुनको अध्ययन गरिरहनु भएको छ। अहिले जस्तो सर्वोच्चमा विचाराधीन मुद्दा पनि छ, संसदको पुनर्स्थापना कुरा पनि आइरहेको छ। यो निर्वाचन अगावै संसद पुनर्स्थापना भयो अथवा हुने सम्भावनाको कुरालाई यहाँले कसरी लिनुहुन्छ?
सम्भावना त नहुने भन्ने कुरो होइन। सर्वोच्चमा मुद्दा परिसकेपछि र भोलि चाहिँ अहिले नै हेर्ने प्रक्रियाबाट चाहिँ जानुपर्ने अवस्था चाहिँ हुन सक्थ्यो होला। तर यो संसद पुनर्स्थापनाको सन्दर्भमा हामी आइसोलेटेड रूपमा संविधानका धारा र शब्द नमिलेको हुनाले यो संविधान संशोधन गर्नुपर्छ, किनभने यो पुनर्स्थापना यो विघटन भएर नयाँ आएको सरकार संविधान सम्मत छैन भनेर जुन रिट लागि त्यो कुन सन्दर्भमा हेर्नुपर्छ भने भाद्र 23 र 24 को बेलामा जब मान्छेहरू सडकमा आउन सक्दैन, तपाईँ त्यो सडक आदमी बचाइदियो शान्ति दियो भनेर एकदम के हुन्छ भने मान्छे चाहिँ त्यस्तो बडो विषम परिस्थिति, बडो अप्ठ्यारो अवस्था हुँदाखेरि त्यो बेलामा राष्ट्रपति र चाहिँ सेना प्रमुखले यति बुद्धिमत्तापूर्ण कुरा गरे कि उनीहरूले संविधानमा एउटा चाहिँ के हो त एक्जिट ग्रेसफुल एउटा चाहिँ सही तरिका चाहिँ अब यसलाई स्थापित कसरी अगाडि बढ्ने त, यसलाई एउटा सही तरिका जाने कुरा भन्दाखेरि संविधानमा केही मिट्नै पर्छ। संविधान नबुझेका होइनन् राष्ट्रपति र सभामुख र पोलिटिकल पार्टीले त्यो बेलामा यो नयाँ कदम चल्दाखेरि चाहिँ संसद विघटन गर्ने, केपी शर्मा ओलीले पहिला राजीनामा दिने, राजीनामा दिने अनि चाहिँ सुशीला कार्कीलाई नियुक्त गर्ने, अनि सुशीला कार्कीको जो नयाँ प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्ने, यी सबै कुरा गर्दाखेरि धारा 100 टेक्दाखेरि कहीँ न कहीँ संविधानमा बाटो छैन, त्यहाँ उल्लङ्घन चाहिँ हुन्छ, तर सानातिना उल्लङ्घन भएर पनि संविधान बचाउन सकियो र देशकोलाई बचाउन सकियो भने यो उचित छ भनेर त्यो बेलामा चाहिँ कदम लिँदाखेरि यी संविधानविद भन्दाखेरि के पनि धुलामा छिरेका थिए, यिनीहरू अनुहार पनि देखाउन सकेन।
हजुर।
संविधान थियो, संविधानको बाबा उहाँ त्यो भित्र गोलीबार लुकेर चाहिँ सिरकभित्र लुकेका थिए, ज्यान बचाउन बसेका थिए। जब सहज वातावरणमा त्यही आन्दोलनलाई एउटा चाहिँ सही तरिकामा रूपान्तरण गर्दाखेरि त्यसलाई अगाडि बढाउँदाखेरि र यो अवस्था बनाइँदाखेरि अब संविधान भनेको कानुनको कालो अक्षर मात्रै होइन, संविधान भनेको जनताको भावना र चाहना हो। जनताको भावना र चाहनाले संविधानको व्याख्या हुन्छ, संविधानको व्याख्याले जनताको भावना बन्ने होइन। संविधानले जनताको भावना र चाहनाले संविधान बनेको हुन्छ, संविधानले जनताको भावना बनेको हुँदैन। त्यसैले हाम्रो संविधानको धारा प्रस्तावनामा के भनेको छ भने यो संविधानले जनआन्दोलन र आकाङ्क्षालाई पनि समेट्ने भएको हुनाले त्यही अनुरूपबाट संविधान बनेको भनेको हुनाले जहिले जहिले आन्दोलन परिवर्तन हुन्छ त्यसमा त्यसलाई संविधानलाई आत्मसात गर्नुपर्छ भनेर हाम्रो प्रस्तावना लेखेको हुनाले अहिलेको अवस्थामा संविधानको अब त्यसमा जुन सुप्रिम कोर्टले जुन प्रक्रियाबाट मुद्दा हेरेको छ अहिले फागुन अगाडिभन्दा अगाडि सुनाइको समय नै आउँदैन। विभिन्न घटनाक्रम छन्, त्यहाँ प्रक्रियागत कुरा छन्, कार्यविधि छन्। त्यसै गरी संविधानको यो चाहिँ प्रतिनिधि सभा स्थापना हुने निर्णय हुनै सक्दैन। यदि निर्वाचन भयो भने त्यसको प्रयोजनै सिद्धिन्छ, किनभने जब निर्वाचनै भइसकेको छ भने अब जुन जुन निर्वाचन भएको संसदलाई विघटन गरेर या त्यसलाई खारिज गर्न मिल्दैन भनेर मुद्दा हुन्छ।
हजुर।
यदि निर्वाचन नहुँदो हो भने यो चाहिँ भोलि संसद पुनर्स्थापना हुन सक्थ्यो। त्यो घटना अब नजाउँ, अब आजको भोलि नै हेरिङ भएर संविधान के प्रतिनिधि सभा स्थापना हुन्छ भन्ने कुरा हामी नसोचे पनि हुन्छ, किन निर्वाचनको उसमा देश निर्वाचनमयमै भइसक्यो र अन्तिम टुङ्गोमा पुगिसकेको छ। अब त फागुन 11 गते त माघ 11 गते त अब राष्ट्रिय सभाको निर्वाचन हुँदैछ, धमाधम उम्मेदवार चयन हुँदैछ। अब त्यो चाहिँ एउटा सपना, दिवा सपना मात्रै हुन्छ। अब ती संसद अब चाहिँ पुनर्स्थापना भन्ने कुरा चाहिँ गर्दैन, त्यो हुँदैन।
भनेपछि अब मुलुक निर्वाचनतर्फ होमियो भन्ने यहाँको भनाइ छ भने अब यो निर्वाचनले यो भदौको चाहिँ 23-24 पछाडिको चाहिँ यो समय परिवर्तनले अब देशलाई नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा विभाजनमा ल्याएको हो।
हो, विभाजन ल्याएको। अब यो नयाँ र पुरानो पुस्ता केवल यो जेनजी र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नयाँ पुस्ता, अरू पार्टी पुरानो पुस्ता भन्ने होइन।
हजुर।
परिवर्तन भनेको सबै वर्ग सबै तर्फमा आइसकेको छ। यो परिवर्तनको आज नेपाली कङ्ग्रेसले जुन घटना घट्दै हुन्छ नि विनयजी, त्यो खालि शक्ति सञ्चयको लागि प्रधानमन्त्री हुने मात्रै कुरालाई गगन थापा विश्वप्रकाशले शेरबहादुरसित लडेको हो र यदि 23 र 24 घटनाक्रम नहुँदो हो त यिनीहरूको त्यति शक्ति पनि हुन्थेन।
हजुर।
किनभने हिजोको नेपाली कङ्ग्रेस र एमालेमा हाम्रो निर्वाचन पछि र संविधानमा के रहेछ भने सबभन्दा पहिला पार्टी कब्जा गर्नुपर्ने रहेछ, साम दाम दण्ड गरेर जिल्लादेखि मान्छे आफ्नो मान्छे ल्याएर कार्य समिति गठन गर्ने, कार्य समितिमा आफ्नो चाहिँ पहुँच भयो अध्यक्ष भएपछि उसले चाहिँ के गर्दो रहेछ भने त्यो कार्य समितिले नेपालको संविधान अनुसार टिकट दिँदो रहेछ।
हजुर।
नेपालमा व्यक्तिले चुनाव लड्ने होइन, टिकटले चुनाव लड्छ र जो पार्टीको जुन पार्टीको टिकट पाउँछ उसले नै पार्टीको नामबाट निर्वाचन हुने, निर्वाचित भएर आइसकेपछि पनि उनीहरूलाई के भने ती निर्वाचित भएका व्यक्तिलाई व्हिपको सिस्टमले गर्दाखेरि कुन ठाउँमा भर हाल्ने कुन ठाउँमा के नगर्ने भनेर व्हिपको सिस्टमले गर्दाखेरि पार्टी कब्जा यस्तो भएको रहेछ कि कुनै पनि पार्टीमा एउटा पार्टी एउटा नेता सशक्त रूपबाट अध्यक्ष भएपछि ऊ दशौँ वर्षसम्म चलाउँछन्, किन उसले जिल्लादेखि नै आफ्नो कब्जा गर्छ, साम दाम दम खर्च गरेर पार्टी आफ्नो कब्जा गर्ने हुनाले आज त्यो लडाइँ चाहिँ गरेको थियो। त्यो कब्जालाई चाहिँ अब के गरियो त भन्दाखेरि युवा पुस्ताले मन पराएन। त्यसैले आज हेर्नु न, कार्य समितिमा कार्य समाधानमा चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ शेरबहादुरजी र पुराना पुस्ताको हाबी छ। तर अब यो नयाँ अहिले जुन अधिवेशनका चाहिँ महाप्रतिनिधि अधिवेशन प्रतिनिधिहरूको चाहिँ बहुमत चाहिँ अहिले चाहिँ गगन थापा या प्रज्वलको पक्षमा भएर त डराएको हो नि।
हजुर।
नत्र यदि अहिले नयाँ पुस्ताको चाहिँ बहुमत अहिले यदि विशेष साधारण सभा बोलाएर महाअधिवेशन बोलाएर यदि पुरानै सत्ताको बहुमत पुग्ने भएदेखि डराउने थिएन नि त, ल जाउँ भन्थ्यो, बहुमत पुगेन भने त त्यही पुरानो पुस्ता सरकार स्थापित भइहाल्यो नि। आफ्नो बहुमत छैन, भोलि यो नयाँ परिवर्तनको जुन लहर आएको छ त्यसले त अब भोलि मेरै मान्छेहरू पनि मेरो पक्षमा आउँदैनन्। कुरा के छ भने नेपाली कङ्ग्रेसका पुराना नेतालाई के समस्या पऱ्यो भने उनीहरूले चाहिँ पुराना आफ्ना मान्छेलाई मात्रै विभिन्न चाहिँ नेतृत्व ठाउँमा राखेका छन्, आफ्ना मान्छे भए, तर त्यसलाई समर्थन गर्ने युवा त उनीहरूको हातमा हुँदैन, युवा त परिवर्तनकारी हुन्छ, युवा भनेको पाउँछ छैन। अहिलेको यो चाहिँ यो विदेश महासचिवमा आउने भनेको धेरै युवाहरू छन्।
हिजो युवाको परिवर्तन भएर त नत्र नचाहँदा नचाहँदै पनि संस्था प्रश्न नचाहँदा चाहँदै पनि विश्वप्रकाश र गगन थापाले जितेकै हो नि, नयाँ पुस्ता आएकै हो नि। त्यो बेलामा त भएको छैन। अब कति हुन्छ भन्दाखेरि 100% अहिले विशेष महाधिवेशन भयो भने के अरे 51% भन्दा बढी उपस्थित भयो भने पुरानो स्थापित हुन्छ, पुरानो सरकार स्थापित हुन्छ, त्यहाँ पार्टी फुट्दैन।
हजुर।
यदि चाहिँ 51% आएन भने पुरानो नै स्थापित हुन्छ, नयाँ चुप लागेर बस्नुपर्छ, या त पार्टी छोडेर जानुपर्छ या चुपचाप लागेर बस्नुपर्छ। यो स्पष्ट छ, यसमा त्यो ठुलो विवाद हुनै पर्दैन। निर्वाचन बहुदलीय पद्धतिको एउटा चाहिँ सुन्दर पक्ष हो, यसबाट कोही भाग्नु हुँदैन। विभिन्न बहाना देखाएर पार्टी फुट्छ, यो गर्ला यो नगर्ला पनि बहाना देखाएर अब निर्वाचन अगाडि नजाउँ, निर्वाचन असर गर्छ भन्ने व्यक्तिले जब चाहिँ असोज 27 गते नेपाली कङ्ग्रेस त्यत्रो सम्मेलन हुँदाखेरि 51 दिन चाहिँ किन टाइम लगायो त, 49 दिन किन टाइम लगायो त भन्दाखेरि नियतै षड्यन्त्र के रहेछ भने महाधिवेशन नगरौँ, समय पुग्दैन भन्ने थियो। काठमाडौँ आएर निर्णय गरे हुन्थेन भन्दाखेरि यस्तो ठुलो षड्यन्त्र राजनीतिमा जनताले बुझिसके। म यति भन्दैमा शेरबहादुर गलत छ, गगन थापा एकदम सही छ भनेर एउटा पक्ष र आफ्नो विपक्ष लिनु खोजेको होइन। घटनाक्रमले जे चिज देखाएको छ त्यसको मैले त्यहाँ प्रस्तुति पस्केको सम्म मात्रै हो। यति भन्दै म कुनै पक्ष लिने कुरा होइन, तर लजिकली के कुरा छ भने आज यो विशेष महाधिवेशन नेपाली कङ्ग्रेसमा हुनैपर्छ, यो अहिले आवश्यकता पनि हो।
हस्, यहाँले भन्नुभएको यिनै विचारसहित आज हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। आज जसरी यो अहिले भएको परिवर्तनलाई आत्मसात गर्दै समुन्नत नेपाल निर्माणका लागि अगाडि बढ्न सबै राजनीतिक दलका नेता र दललाई प्रेरणा मिलोस्, हामी शुभेच्छा पनि व्यक्त गर्छौँ। समय दिनुभयो, विचार राखिदिनु भयो, कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद विजयजी। भविष्यमा पनि यस्ता समसामयिक विषयहरूमा बोलाउने मौका दिनु भने म निश्चय नै बोल्नेछु, आफ्नो धारणा व्यक्त गर्नेछु। धन्यवाद। सबै तपाईँका चाहिँ श्रोताहरूलाई म नेपालबाट नमस्कार सहित धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। प्राध्यापक डाक्टर गान्धी पण्डित वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो। आज मसँग नेपालको समसामयिक विषयमा कुराकानी गर्नका लागि सिधा काठमाडौँबाट जोडिनु भएको थियो। आदरणीय दर्शक श्रोता महानुभावहरू, यहाँले हामीलाई ineplis.com, khabarmala.com र साइबर हेडलाइन.कममा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनमा सुन्नुभयो, अभियान टेलिभिजन र साइनो न्युज.कम र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण हाम्रा दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि वरिष्ठ अधिवक्ता गान्धी पण्डित र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।